प्रतिनिधि सभाको सभामुख चयनका लागि चैत्र 22 गते निर्वाचन हुने तय भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभामुख निर्वाचनका लागि मिति तोक्नु भएको हो। सदस्य केसीले संघीय संसदको महासचिव पद्मप्रसाद पाण्डेलाई सभामुख पदको निर्वाचन कार्य सम्बन्धी सूचना बिहिबार नै प्रकाशन गर्न पनि निर्देशन दिनुभएको थियो। सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने प्रावधान अनुसार ज्येष्ठ सदस्य केसीले सभामुख चयनका लागि निर्वाचनको मिति तोक्नु भएको हो। यसैबीच संघीय संसद सचिवालयले आइतबार हुने प्रतिनिधि सभाको सभामुख चयनका लागि चुनावी कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। कार्यतालिका अनुसार शुक्रबार बिहान 11 बजेदेखि 2 बजेसम्म प्रतिनिधि सभाका कुनै सदस्यलाई सभामुख पदमा निर्वाचित गरियोस् भनी नियमावलीको ढाँचामा प्रस्तावको सूचना संसद सचिवालयमा दर्ता गर्ने कार्यक्रम छ। दिउँसो 2:30 बजेदेखि तोकिएको समयमा दर्ता भएका उम्मेदवारीको सूचना दर्ता क्रमअनुसार सूची प्रकाशन हुनेछ। दर्ता भएका प्रस्तावका सूचनालाई आइतबार हुने प्रतिनिधि सभाको बैठकमा प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गर्ने तथा सामूहिक छलफलपछि निर्णयार्थ प्रस्तुत गर्ने कार्यक्रम छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभाको सभामुख पदका लागि उपसभापति डोलप्रसाद अर्याललाई प्रस्ताव गर्ने निर्णय गरिसकेको छ। सभामुखको निर्वाचनपछि उपसभामुखको निर्वाचन हुनेछ। त्यसैगरी राष्ट्रिय सभा उपाध्यक्ष पदको चुनाव सोमबार हुने भएको छ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार आइतबार दिउँसो 2:30 बजेदेखि 3:30 बजेसम्म राष्ट्रिय सभाका कुनै सदस्यलाई सभाको उपाध्यक्ष मतमा निर्वाचित गरियोस् भनी प्रस्तावको सूचना दिइनेछ। दिउँसो 4 बजे दर्ता भएका प्रस्तावकको सूचनाको दर्ता सूची प्रकाशन हुनेछ भने सोमबार दिउँसो 1 बजे बस्ने राष्ट्रिय सभाको बैठकले उपाध्यक्ष चयन गर्नेछ।